बाजे, मेला कता हौ? मेला।
मेला?
हजुर।
कहाँबाट आउनु भएको?
हामी त मोरङ। हजुर।
यो सबै मोरङ जिल्ला त नि।
त्यही त नि।
मोरङ जिल्ला वार्ड नम्बर 7।
ए अँ, त्यही त नि। तपाईँको कति टाइम लाग्छ मेला लाग्ने ठाउँ?
अब पुग्नु आँट्यो, तेर्सो तेर्सो।
यही बाटो है?
अब हामी श्रेष्ठ आयल निगमदेखि लाग्यौँ ओ त्यो माथिको डाँडामा। यस्तो छ। हामी यो डाँडा पुग्नु पर्ने, यो डाँडामा। होइन, यता रहेछ बाटो चाहिँ, यता रहेछ, छुट्टै रहेछ। रमिते जाने र वारङ्गी जाने बाटो। अब हामी कच्चीतिर लाग्यौँ। सत्यदेवी अनि वारङ्गीबाट देखिएको सूर्योदय मनोरम दृश्य अनि विषय देवीका मन्दिर, टाकचुक झरना, वारङ्गी क्षेत्रमा फुल्ने फुल, म सबै हुँदा नि त नि लालीगुराँस, बालाजी मन्दिर। हामी खास गरी हाम्रो मेन टार्गेट चाहिँ बालाजी मन्दिर हो होइन। सुके पोखरी, थाम्चुली डाँडा, अब म पर्यटकीय स्थल त लास्टै धेरै रहेछ यार। दिक्क पऱ्यो गाउँ यहाँ तल। म कत्रो डाँडामा आइपुग्यौँ हामी चाहिँ, समला डाँडा सबै उयो माथिको टावर हो यो समला डाँडा परको। मलाई यो डाँडा चाहिँ ठिक लाग्यो क्या, वारीको नि भ्यू देखिने, पारीको नि भ्यू देखिने क्या। बाटो पनि यत्तिकै त राम्रै हो नि है।
अँ, राम्रो। यति छिटो कहाँ हो? हामी उता सिंहदेवी त मेला लाग्ने ठाउँ कति लाग्छ अब?
10-15 मिनट।
यसै हातले देखाउँदा चाहिँ कुन डाँडा हो ए?
एकैछिन पुग्छ अब।
परेबाट।
ए अनि यहाँ यो डाँडा कट्नु आधी घन्टा त लाग्छ अनि।
ए ला।
ए हुन्छ, धन्यवाद।
ए।
यो त लास्ट दामी डाँडा हो, यसो पछि। ल अब हामी आइपुग्यौँ, खतरा डाँडामा आइपुग्यौँ। यहाँदेखि चाहिँ यो डाँडा भ्यू देखिन्छ तल, बबाल दामी ठाउँ। के भन्छ भाइ यो गाउँलाई? ए सुनेको कुम्ले, कुम्ले भने यहाँ हो। ए बबाल।
कति सिधै त।
माथि
बाजे, मेला कता हौ? मेला।
मेला कहाँबाट आउनु भएको?
हजुर। हामी त मोरङ तल। ए उता
मोरङ कुन ठाउँ?
लेटाङ, लेटाङ,
लेटाङ, लेटाङ छेउ उता पर।
लेटाङ 1।
हजुर।
यो सबै मोरङ जिल्ला त नि।
त्यही त नि।
मोरङ जिल्ला वार्ड नम्बर 7।
ए अँ, त्यही त नि। तपाईँको कति टाइम लाग्छ मेला लाग्ने ठाउँ?
अब पुग्नु आँट्यो, तेर्सो तेर्सो।
यही बाटो है?
यो त हामीमा जाने।
दाइ बाजे फाइबा चाहिँ कता हो?
फाइबा ऊ त्यो गाउँपालिका, केराउरी गाउँपालिका 2।
उयो हो। ए यो चाहिँ के स्कुल हो?
कुन यो?
यो के गाउँ भन्छ यो डाँडा?
लक्ष्मी मावि।
लुम्बा हो यो?
अँ।
ए
तपाईँ स्कुलको अध्यक्ष हो?
हजुर हजुर
हजुर।
ए तपाईँ स्कुलको अध्यक्ष?
हजुर।
लक्ष्मी माविको
पर्यटकीय स्थल अस्ति बनाएको, बनाउन आएको छैन नानी।
के बनाउँदैछ?
त्यो यो लक्ष्मी माविलाई पनि हेरेका छौँ होइन।
टावर? हजुर।
तल त्यो चिसाङ खोला त्यो महान भन्ने ठाउँ तल छ, त्यो पनि त्यो देउता स्थान हो, त्यहाँ पनि हेरेको।
ए देउता स्थान।
ओइ।
अब हाम्रो जुन आउनुपर्ने डेस्टिनेसन हो त्यो आइसक्यो। हामी मन्दिरमा आएको विशेष चाहिँ होइन, आइसक्यौँ। ठ्याक्कै दामी रहेछ बाटोहरू पनि, अनि प्लस यहाँको सबै कुरा दामी, सिनहरूदेखि लिएर होइन यस्तो छ। ए मेला देखिँदैछ नि। ए यता तल चाहिँ मेला रहेछ गाइस, फुटबल ग्राउन्ड पनि रहेछ। ए हामी वाराङ्गी आइसक्यौँ त रहेछौँ त। ल अब हाम्रो
सन्तोषी बोजू कि विदेश जानेहरूले पनि कान बहिरी छ अरे नि बेसरी कराउँदै पुग्छ अरे।
यता पनि पुग्छ अरे नि त होइन उहाँले भनेको। ल यता हाम्रो आन्टी, रमाइलो आन्टी।
त्यसो भन्छ। विदेशहरू जानुहरू छ भने
मलाई कोरियाको भिजा लगाइदेऊ, जापानको भिजा लगाइदेऊ भनेर चाहिँ भनेको देख्दै थिएँ मैले।
हो त्यस्तो सबै भन्छ कि।
ल
नानी चाहिँ पाइदियो छोरा।
त्यो हाम्रो बाटो राम्रो छ, मेला तल लाग्ने रहेछ। अब दर्शन गरियो, अब नेक्स्ट टाइम पनि हामी दर्शन गर्न इच्छुक हुनुपर्छ सबैजना होइन, किनभने चिताएको काम पुग्छ सबै। यहाँ तल रहेछ ग्राउन्ड, ठुलो मेला हाम्रो यो वाराङ्गी साइड होइन। हेलो ह्यान्डसम, घर भाइको नाम के हो? शिशिर के? ए कुन लिम्बू? हिमोपेगी कतना फेरे? अलिअलि त दिनु पऱ्यो नि। यस्तो छ, यहाँदेखि चाहिँ जानुपर्ने छ मेन चाहिँ मन्दिर चाहिँ होइन। पारी हेर न सिंहदेवीतिर सब भुसी आइसक्यो। त्यो माथिको डाँडाहरू चाहिँ बवाल सिन छ आँखाले हेर्दा चाहिँ। अब मोबाइल सोबाइलमा चाहिँ त्यस्तो दामी देखिँदैन, जस इन्जोय हुन्छ। हिमाल पनि देखिन्छ यहाँबाट, लालीगुराँस पनि फुल्छ अरे, यहाँ सोध्नुपर्छ स्थानीयहरूलाई। उत्रिनुपर्छ
अनि कता लानु अब?
मेला। म खेतबारीमा मेला रहेछ त।
बाइक जान्छ हेर्नु त।
त्यो कहाँ आएको यो त? खेतबारीमा आयो त एकछिन पखाइ। यो मान्छे हिँड्ने बाटो हो कि के हो? वाराङ्गीको बाराजी मेला बवाल लाग्ने रहेछ होइन, के भन्नु खतरा। यो पारीको चाहिँ बत्तीसवटा यहाँ पारी सिंहदेवी तलतिर, अनि फाइबा।
हो ए।
ए आज भरे बेलुका चाहिँ केही हुँदैन,
ए।
भयो भने डाइस साइज चाहिँ टन्नै हुँदो रहेछ है। दामी रहेछ यो सबै मेला लाग्ने अरे। लास्ट ठुलो लाग्दैछ नि त नि मेला। यहाँ डाइसको सही राखेको, डाइसको भाग बिचमा होइन, अनि उता चाहिँ बजार। मलाई यहाँको यस्तो नि दामी लाग्छ क्या म्यानेज। अब अर्ग्यानिक ठाउँमा अर्ग्यानिक खाना खाना चाहिँ कस्तो त्यो हुन्छ नि, हावा ठ्याक्कै हावा आउँदाखेरि ठ्याक्कै धुवा निस्किन्छ। अब यहाँनिर थोरै घिउ भयो त होइन। खाइसकेँ। दाल नथपौँ दिदी, हजुर खाना विचार गरौँ। यस्तो छ चाहिँ हाम्रो वाराङ्गी भन्ने ठाउँ। यहाँ चाहिँ बवाल छ। यता हाम्रो बाजे मान्छे दर्शकै दर्शक।
सहनका लागि अनुरोध गर्न चाहन्छु।
खाली ठाउँ हेर नानी हो, खाली ठाउँ हेर।
सिकाउनु न अलिक, त्यो कोचले जाँदैन उनीहरूको कोचले। अलिक ठुलो ठुलो।
त्यसै गरी तिलक साम्बाज्यूलाई।
कुर्सीमा बस्नेहरूले सिकाएन त नि।
अङ्कलले तपाईँलाई होइन, तपाईँले चाहिँ अङ्कललाई पट्याउनु भयो जस्तो छ पहिले। यसो मन पर्यो होला हिँड भन्नुभयो कि तपाईँले।
अनि मेरो जमानामा अङ्कलले त पट्छ।
त्यही त नि, लान्छस् कि लाँदैन
बल ल्याउन असफल, अङ्क प्राप्त आयोजक।
अङ्कलले जाउँ होइन।
लास्ट मजा भयो यार यो।
यसले हानेपछि त है कस्तो घोचेर हानेको।
धेरै समय पश्चात अङ्क, धेरै समय।
लास्ट अब।
मारो!
अब
आयोजक 14, 13-14।
13-14, 15को लास्ट गेम हो। के हो एक अब चाहिँ एक एक उसमा हो कि ऊ रिसाउँदैछ छ न।
आयोजक 14।
हो।
माथि त्यहाँ
आत्तियो लेटाङको पनि अब।
त्यहाँ पनि आएको थियो। हान्नु।
अब चाहिँ है
आयो आयो।
आयो। ओ
हो,
तिम्रो टेबल टेनिसको जस्तो भन्यो होला, त्यस्तो होइन होला नि त, कि हो त्यस्तै हो?
थपी त सक्यो दाइ।
ए थपिसक्यो?
एक मात्रै
ए
आइसक्यो, उताको दोषी सक्यो, यताको आत्तिसक्यो।
ओ अब यता आत्यो।
छ्या।
ल
ए
अब उताले ल्याइहाल्छ।
16-15, 16-15।
Service mistake.
Mistake भइसक्यो त, मिस्टेक।
अब उता भन्दा कोचहरूको
ए छ्या,
के जित्यो कि?
तनाव तनाव।
आमको 15 र यो
ला जितेको
यहीँबाट चाहिँ झर्दियो कि
हामीले देख्न सक्छौँ आयोजक महिला खेलाडी मित्रहरूले यदि गरिसक्नु भएको छ
रुयो
केही छैन, प्राइज आइसक्यो त, सेकेन्ड भयो भने।
आइसक्यो नि जे भयो भने होइन।
र।
अब हात मिलाउन आयो सबै।